गइरहेका छन्। रातो रिबनमा सुजल महर्जन कृषि पिँढी, सेतो रिबनमा सिरिन भुजु भक्तपुर। यस पछाडि खेलको लागि तयार भएर बस्दिनुहोला। महिला 35 केजी तौल समूह खेलाडीहरू तयार भएर बस्नुहोला फाइनल खेलको लागि। रातो रिबनमा लुना आले मगर हेटौँडा, सेतो रिबनमा विमला मोक्तान हेटौँडा तयार भएर बस्नुहोला।
फर्स्ट राउन्ड भएर यसलाई गाह्रो हुन्छ।
दुवैजना बाठो छ यहाँ, दुवैजना बाठो छ।
सिनु पनि राम्रो
अब टर्निङ हान्नुपर्छ यसले, यति हानेर दबाएर हान्न त मिस गर्यो।
व्हाइट बेल्ट र ब्ल्याक बेल्ट पर्छ,
अनि
वेटले गर्दा
कडा हानेर अघि जस्तो झुकाउनु पर्छ, घोडा उठाउने हान्ने।
त्यही एउटा गोरी केटी देखिस् त्यतापट्टि, त्यसको पछाडि भएको भर्खर यस्तो गरेँ
सुजल सुजल भाइ होइन भक्तपुर उता पन्च पनि राम्रो हान्छ यसले
मलाई अब सुजलको गेम मन पऱ्यो। हान्दै छैन कि हानेन यार, बिचरा त्यो डाइलग दिइसक्यो।
पहिलो चरण खेल बराबरी भएको छ, दोस्रो चरण खेल खेलाउन गइरहेका छौँ।
भक्तपुर दिदी आज बिचरा जित्नै पर्छ। होइन सुजल। सेतो रातो रातो बस्छ। यसरी त्यहाँनिर पऱ्यो भने चाहिँ मजा आउँछ है गेम हेर्न।
चारैजना।
दोस्रो चरण खेल पनि बराबरी भएको छ। अब तेस्रो चरण खेल खेल्न गइरहेका छन्। पूर्व नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घका प्रमुख प्रशिक्षक तथा आइकेकेएफ नेपालका ब्रान्च चिफ आदरणीय गुरु प्रेमनाथ श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आइकेकेएफका प्रशिक्षक गुरु गोविन्द श्रेष्ठलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तेस्रो चरण खेलमा सहायक निर्णायकज्यूहरूले अनिवार्य रूपमा निर्णय दिन अनुरोध गर्दछु। पहिलो खेलमा रातो रिबनका खेलाडी सुजन महर्जन किसिपुरी विजय भई प्रथम स्थान हासिल गर्न सफल भएको छ। त्यस्तै सिडन भुजे भक्तपुर द्वितीय स्थान हासिल गर्न सफल भएको छ।